हेलो गाइस, हामी चाहिँ भिडी गाउँ मेलामा गएर प्रोग्राममा गएर फर्किरहेछौँ है। अनि दाजुभाइ अनि आउने बेलामा चाहिँ भिडियो बनाएन, अब जाने बेलामा चाहिँ बनाएको छौँ। भिडीको गाउँहरू माथि नैदेखि भिडियो गराउनु पर्ने हो, तर हामी तल आएर बल्ल सम्झ्यौँ अनि बनाउँदैछौँ। तल्लो हिदी है, उता तल्लो हिदीतिर को गाउँ हो, यता माथि चाहिँ उपल्लो हिदी छ भन्ने छ। यो जङ्गलले छेकेछ। अहिले चाहिँ हामी पोखरा फर्किँदैछौँ। हिजो पोखरादेखि कति बजेको?
हिजो हामी 1 बजी हिँडेको, पानी परेर भिडियो बनाउन पाइएन, त्यो त्यसैले आज फर्किने बेलामा बनाउँदैछौँ। यस प्रोग्राममा आएको जो रमाइलो भयो प्रोग्राममा होइन। अनि त्यो फर्स्ट सेकेन्ड थर्ड छुट्याउनलाई एकदम गाह्रो थियो होइन। तैपनि अब आफ्नो डिसिजनले चाहिँ मैले राम्रै गरेँ, न्याय राम्रै दिएँ जस्तो फिल भएछ मलाई होइन। अनि अरूको बुझाइमा पनि त्यसै आइरह होइन, राम्रै रेस्पोन्स आइरह, यस्तो गऱ्यो उस्तो गऱ्यो भनेर राम्रो आइरह। तर अब नाच्ने मान्छेहरूलाई कि कस्तो लाग्यो, अब त्यस्तो नराम्रो लाग्यो भने अब गाह्रो पिरो नमानिदिनु होला। एकदम राम्रो थियो, सबको एकदम बेस्ट थियो। अब हामीले बेस्टलाई त अब हाम्रो नजरमा त अब हुन्छ नि त होइन, कुन बेस्ट छ भन्ने कुरा। अनि राम्रै तरिकाले दिएँ डिसिजन चाहिँ। अनि अब हेरौँ आज रिजल्ट आउट हुँदैछ।
खुसी हुन्छ कि
अनि आज रिजल्ट आउट हुँदै गर्दा कस्तो डिसिजन हुन्छ, कस्तो डिसिजन चाहिँ डिसिजन अनुसारको डान्सरहरूलाई खुसी मिल्छ कि मिल्दैन भन्ने कुरा हो।
खुसी मिल्छ कि न्याय?
अब यदि अब तपाईँहरूलाई त्यस्तो लाग्छ भने अब म त्योमा क्षमाप्रति चाहन्छु। अब सब अरू अरूले पनि होइन, बाहिरको मान्छेहरूले नि राम्रो गर्यो भन्ने चाहिँ भनिरहन् के अरे, अब डान्सरहरूलाई चित्त बुझ्छ कि बुझ्दैन भन्ने कुरा हो। भन्दै हाम्रो भ्लग यसरी नै स्टार्ट हुन्छ आजको यात्रा। यो चाहिँ फर्स्ट टाइम हो यहाँ चाहिँ म बाइकमा राइडमा आएको। पहिला चाहिँ म यहाँ ट्याक्सीमा अनि बसहरूमा चाहिँ आएको थिएँ। त्यही हो। अब बाटो पनि खासै नराम्रो पनि भन्नु मिल्दैन, राम्रो पनि भन्नु मिल्दैन, त्यो हो। अब प्रोग्रामै खिचेको। अनि डाँडाबाट भ्यू देख्न सक्नुहुन्छ है तपाईँले। त डाँडाबाट चाहिँ मेरो गाउँ पनि देख्छ, तल हो मेरो गाउँ चाहिँ। यो चाहिँ मेरो मावली हो कि, मावली भन्छ होइन, मावली गाउँमा देखाइदिए, उता भ्यूहरू देखाइदिए।
मावली गाउँ।
त्यो पारीको गाउँ चाहिँ मेरो जिजु बाजेको पुर्ख्यौली गाउँ हो। त्यो पारीको गाउँ चाहिँ अझै पनि हाम्रो त्यहाँ जग्गाहरू जमिनहरू छ, तर हामीले त्यहाँ युज गर्दैनौँ। अहिले हामी तल बस्छौँ नि त, तल बसेपछि दुईतिर गाह्रो हुन्छ। पहिला हाम्रो मम्मी बाबाहरूले चाहिँ तल पनि माथि पनि गर्नुहुन्थ्यो अरे क्या हाम्रो मम्मी बाबाहरूले। अनि बिस्तारै विदेश जाने चलन भयो नि त। अनि विदेश जाने चलन भएपछि इन्कम हुन लाग्यो चाहिँ एक साइडमा मात्रै गरेर बसिरहेछौँ। अहिले चाहिँ हामी तल मात्रै छौँ। यो पारीको गाउँ चाहिँ मेरो जिजु बाजेको पुर्ख्यौली गाउँ हो त्यो। भन्दै हाम्रो यात्रा सुरु हुँदैछ पोखरातिरको।
ए
पोखरासम्म है, जहाँसम्म देखाउँछौँ देखाउँछौँ, जहाँसम्म मन लाग्छ त्यहाँसम्म देखाउँछौँ, धेरै टाढा देखाउँदैनौँ।
ए
अब त्यस्तो हामी भ्लगरहरू चाहिँ होइन नि त, जस्ट मेमोरीको लागि भएर नि हामीले चाहिँ जस्ट एउटा सानो मेमोरीको लागि भिडियो क्याप्चर।
हाम्रो रोड भिडी गाउँको रोड चाहिँ यस्तो राम्रो राम्रै भनौँ न, ठिकै छ है।
अब धेरै नबनाउनु।
हामी अब फेरि डाँडा।
यो हाम्रो म्याग्दी जिल्लामा चाहिँ यस्तै हो कि सब यस्तो डाँडाकाँडा यस्तो नि त, यस्तो पहाडहरू छ, पहाडहरू यस्तो पहाडहरू छ। अनि यो तलको भएको चाहिँ यहाँ भएको चाहिँ मेरो गाउँ है, यहाँ यो गाउँ चाहिँ मेरो गाउँ हो। त्यो अनि यस्तो सब डाँडाकाँडाले ढाकिएको छ हाम्रो म्याग्दी जिल्ला चाहिँ। अनि त्यो हाम्रो यतातिरबाट हिमाल खासै देख्दैन, हिमाल हेर्नलाई यस्तै डाँडामै चढ्नुपर्छ। बवाल देखियो त डाँडाहरू त, 0.5बाट देखाइदिनु पर्यो। यस्तो है पहाड, तल चाहिँ गाउँहरू छ, यस्तो यस्तो गाउँै गाउँ छ। अनि माथि चाहिँ ए डाँडा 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 छ। अनि यस्तो डाँडामा नि गाउँहरू छ, कति रमाइलो।
हिजो पानीले विपत्ति पारेको अरे, हेलमेटकै माथिको नि खसिन्छ यार यो। अनि पूजा यता छ। नसम्झे मायाले सम्झे रुन्छ मन भन्ने गीत गाउने बस्ने हो क्या हामी।
हिजोको गीत के अरे?
बिर्सेँ मैले, क्या रमाइलो भएको थियो।
ए साईको
अबिजलै माया
के हो?
त्यसपछि के हो बिर्सिएँ।
ससधारा देखाउनु न, ससधारा।
आइज भयो अब।
ए बाबीचोर पो हो त है यो त, म त ससधारा
नसम्झे मायाले सम्झे रुन्छ मन।
सम्झे
बाइकको हालत।
तिमीलाई सम्झी आइपुगे
उगे
तिम्रो
यादले
राखेछु
यस्तो यस्तो डाँडातिर नि यस्तो गाउँ छ कि यस्तै। यो चाहिँ गटे भन्ने गाउँ हो। अनि यो माथि डाँडाको चाहिँ नेटा हो।
सिरकुम कुन अरे?
अनि यो पारीको चाहिँ अर्मन हो। अनि यता माथि चाहिँ किमचोर छ। अनि यता पारीको चाहिँ सिरकुम हो, यो देखेको चाहिँ सिरकुम। अनि यता तलको चाहिँ पाखु हो त्यो तलको। अनि यो तलको चाहिँ पिपल बोट हो। अनि यता आएर अनि यताको लामपटा, अनि त्यसपछि यताको बाबैचोर बजार हो यो चाहिँ। अनि यताको चाहिँ रनबाङ, अनि यताको चाहिँ सस्त्रादा, अनि उताको चाहिँ हाम्रो गाउँ दुखुबेसी। अनि यता पारितिर पनि छ गाउँ, तर नदेखिँदो रहेछ है। अनि एकछिन फेरि यताको गाउँ हेर्ने हेरौँ न, यता पनि छ गाउँ फेरि।
यताको गाउँको नाम त थाहा छैन होला।
यताको गाउँको नाम चाहिँ मलाई थाहा छैन। आइज त है, के हो रे त्यताको गाउँको नाम?
त्यो तुषारपानी,
कुन?
तुषारपानी
यो माथिको? यो माथिको चाहिँ तुषार पानी हो अरे।
अनि पूर्ण गाउँ
अनि यो तलको चाहिँ पूर्ण गाउँ होइन, पूर्ण गाउँ त्यो त हो,
कुन
त्यो त अर्कै हो। पूर्ण गाउँ त उता पारीको भेट्टामा देखेको,
वाखेत त उता पारीको
यो पारी भेट्टामा देखेको गाउँ हो। अनि यहाँ माथि चाहिँ टोटके डाँडा हो, यो चाहिँ माथिको देखेको चाहिँ डाँडा चाहिँ टोटके डाँडा हो।
खै बिर्सिगएँ।
अनि थाहा छैन हामीलाई चाहिँ यतातिरको गाउँहरू चाहिँ, तर जान त गइयो, तर नाम के हो भने चाहिँ राम्रोसँग थाहा नभएको हो क्या। अनि यो डाँडा पारी हो कुँ चाहिँ। ल भन्दै अब हामी सुरु हुन्छ। धुम चले धुम।
ल हामी चाहिँ
अहिले हामी खाइबाङ आइपुगेका छौँ। खाइबाङ
देख्न सक्नुहुन्छ यो खाइबाङ चाहिँ।
हिजो आमा टुम्मै गाह्रो थियो।
अनि यार
हिला हिला
खाइबाङको गाउँ है यो।
माथि माथि।
आफ्नै ठानेर बोलाउन खोजेको आफ्नै ठानेर। तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
अनि हामीले माथि
धौलागिरी हिमाल जस्तै छ है हाम्रो माया, हाँस्नु है बोलाउनु ठिक छैन जमाना, माया लगाइहाल्यौ